Tell me about yourself वा introduce yourself, यो चाहिँ तपाईँलाई तपाईँको इन्टरभ्यूको सुरुमा सोधिने क्वेसन हो। यसको मतलब भनेको तपाईँको आफ्नो बारेमा बताउनुहोस् वा तपाईँको बारेमा बताउनुहोस् भनेर तपाईँलाई यसरी क्वेसन सोधिएको हुन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो बारेमा सम्पूर्ण कुराहरू बताउनु पर्ने हुन्छ। स्पेसली रूपमा तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने तपाईँलाई इन्टरभ्यूभन्दा अगाडि पनि एउटा प्रि इन्टरभ्यू भनेर लिइन्छ र त्यसमा यो क्वेसन सोधिन्छ र यसमा तपाईँले राम्रोसँग बताउन सक्नु भएन भने तपाईँले त्यो प्रि इन्टरभ्यूको चरण नै पास गर्न सक्नुहुन्न। यदि तपाईँ फाइनल इन्टरभ्यूमा पुगिसक्नु भएको छ भने पनि तपाईँलाई यो क्वेसन सोधिन्छ र तपाईँले बेस्ट तरिकाले बताउन सक्नु भएन भने तपाईँको इन्टरभ्यू राम्रो हुँदैन र तपाईँको पास हुने सम्भावना एकदम धेरै कम हुन्छ। र आजको यो भिडियोमा मैले हजुरलाई बताउने छु यसको सबैभन्दा बेस्ट तरिकाले कसरी एन्सर दिने, के के समावेश गर्ने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष, ढाबो च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो video। Tell me about yourself वा introduce yourself, यानि कि तपाईँको परिचय बताउनुहोस् भनेर यसरी क्वेसन सोधिँदाखेरि तपाईँले मुख्य रूपमा समावेश गर्नुपर्ने कुरा भनेको सातवटा पोइन्टहरू रहन्छन्। सर्वप्रथम तपाईँले ग्रिटिङबाट सुरुवात गर्न सक्नुहुन्छ। ग्रिटिङ यानि कि अभिवादन। त्यस पश्चात तपाईँले आफ्नो नाम बताउन सक्नुहुन्छ। त्यस पश्चात तपाईँले आफ्नो ठेगाना यानि कि प्लेस बताउन सक्नुहुन्छ। त्यस पश्चात तपाईँले फ्यामिलीको बारेमा, तपाईँको अलिकति परिवारको बारेमा बताउन सक्नुहुन्छ। त्यस पश्चात तपाईँको अनुभव र त्यस पश्चात तपाईँले तपाईँको एजुकेसन एन्ड ट्रेनिङलाई मेन्सन गर्न सक्नुहुन्छ, यानि कि तपाईँले हासिल गर्नुभएको शैक्षिक योग्यता र तपाईँले कुनै पनि ट्रेनिङहरू लिनुभएको छ भने त्यो कुरालाई मेन्सन गर्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँसँग कुनै पनि एडिसनल स्किलहरू, कला कौशलहरू छन् भने त्यसलाई मेन्सन गर्न सक्नुहुन्छ वा तपाईँको हबिजलाई मेन्सन गर्न सक्नुहुन्छ। यो सातवटा पोइन्टलाई समावेश गर्न सक्नुहुन्छ र त्यस पश्चात तपाईँले इन्टरभ्यू क्लोज गर्न सक्नुहुन्छ। अब हामी लागौँ सुरुबाट। सुरुमा तपाईँले ग्रिटिङको पोइन्टलाई समावेश गर्न सक्नुहुन्छ। तपाईँ जब पनि इन्टरभ्यू हलमा जानुहुन्छ त्यस पश्चात तपाईँले गुड मर्निङ, गुड आफ्टरनुन भनेर यसरी सुरु गर्न सक्नुहुन्छ। वा तपाईँ इन्टरभ्यू हलमा बसिसक्नु भएको छ र त्यस पश्चात तपाईँलाई क्वेसन सोधिन्छ tell me about yourself वा introduce yourself भनेदेखि तपाईँले यसरी सुरु गर्न सक्नुहुन्छ। Good morning, thank you for the opportunity to introduce myself भनेर यसरी चाहिँ सुरुमा तपाईँले ग्रिटिङबाट सुरु गर्न सक्नुहुन्छ। र त्यस पश्चात तपाईँले आफ्नो नेमलाई समावेश गर्न सक्नुहुन्छ। तपाईँको नेम यानि कि तपाईँको नामलाई समावेश गर्न सक्नुहुन्छ। तपाईँको नामलाई समावेश गर्दा तपाईँले यसरी समावेश गर्न सक्नुहुन्छ, my name is Santosh Paudel वा I am Santosh Paudel भनेर यसरी समावेश गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो नाम बताइराख्दाखेरि तपाईँको फर्स्ट नेमलाई मात्र नबताउनु होला। जस्तै कि हाम्रो बानी हुन्छ मेरो नाम सन्तोष भनेर यसरी बताइन्छ, तर तपाईँले इन्टरभ्यूमा बताउँदाखेरि चाहिँ मेरो नाम सन्तोष पौडेल हो भनेर यसरी बताउनु पर्ने हुन्छ, यानि कि तपाईँले पुरा नाम बताउनु पर्ने हुन्छ। जस्तै कि तपाईँले आफ्नो नाम बताउँदा चाहिँ यसरी बताउन सक्नुहुन्छ, my name is Santosh Paudel and I am 27 years old. तपाईँले आफ्नो उमेरलाई पनि बताइदिन सक्नुहुन्छ। यो चाहिँ तपाईँमा डिपेन्ड हुन्छ कि तपाईँले आफ्नो नाम मात्रै बताउन चाहनुहुन्छ वा तपाईँको उमेर पनि बताउन चाहनुहुन्छ। र त्यस पश्चात तपाईँले आफ्नो ठेगानाको बारेमा बताउन सक्नुहुन्छ, यानि कि तपाईँको प्लेसको बारेमा बताउन सक्नुहुन्छ। तपाईँले आफ्नो प्लेसको बारेमा बताउँदाखेरि यसरी बताउन सक्नुहुन्छ, म हेटौँडामा बस्छु भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि I live in Hetauda Nepal भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँ नेपालभित्रै हुनुहुन्छ भने I live in Hetauda Nepal भनेर मेन्सन गर्नु पर्दैन। यदि तपाईँको इन्टरभ्यू विदेशी व्यक्तिले लिइरहेको छ भने I live in Hetauda Nepal भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने नेपालको नाम मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले यसरी बताउन सक्नुहुन्छ, I was born in Hetauda but grew up in Bharatpur भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले I was born in Hetauda but I grew up in Bharatpur भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि म हेटौँडामा जन्मेको हुँ तर म भरतपुरमा हुर्केको हुँ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले I was born and raised in Hetauda but now I live in Birgunj भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि म चाहिँ हेटौँडामा जन्मेर हुर्केको हुँ तर अहिले चाहिँ म वीरगन्जमा बसिरहेको छु भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले I have been living in Hetauda since 2002 वा I have been living in Hetauda for 2 years भनेर यसरी बताउन सक्नुहुन्छ। म 2002 देखिबाट यहाँ बसिरहेको छु वा म 2 सालदेखिबाट यहाँ बसिरहेको छु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। माथिका मध्ये तपाईँको परिचयमा कुन चाहिँ सबैभन्दा बेस्ट फिट हुन्छ वा तपाईँलाई भन्नको लागि कुन चाहिँ सजिलो लाग्छ त्यसलाई सेलेक्ट गर्नुहोला। र साथीहरू, यो परिचयको पार्टलाई बताउँदै गर्दाखेरि तपाईँले एउटा पेन वा पेपर लिएर राख्नुहोला वा तपाईँले आफ्नो मोबाइलमा नोटप्याडलाई ओपन गर्नुहोला र तपाईँलाई सबैभन्दा बेस्ट कुन लाग्छ त्यो पार्टलाई चाहिँ तपाईँले त्यहाँ सेलेक्ट गर्दै जानुहोला र लास्टमा गएर हामी प्र्याक्टिस पनि गर्नेछौँ र तपाईँले आफ्नो परिचय पनि एकदम सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू, अब हामी ग्रिटिङ, तपाईँको नेम र तपाईँको प्लेसलाई लिएर एउटा इक्जाम्पल हेरौँ है त। Good morning, thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda Nepal भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। यानि कि हाम्रो यो एउटा इक्जाम्पल रेडी भयो। अब हामी लागौँ अगाडि। अब तपाईँको प्लेस पश्चात आउँछ तपाईँको फ्यामिली, यानि कि तपाईँको परिवारको बारेमा। तपाईँको परिवारको बारेमा तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, I have a family of 3 भनेर यसरी बताइदिन सक्नुहुन्छ।
यानि कि मेरो 3 जनाको सानो परिवार छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले we are a family of 3, I have a wife and a daughter भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि हामी त हाम्रो 3 जनाको परिवार छ, मेरो चाहिँ एउटा श्रीमती छ र एउटा छोरी छ भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले I'm married, I have a husband, a son and a daughter भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म चाहिँ एक विवाहित स्त्री हुँ, मेरो श्रीमान हुनुहुन्छ, एउटा छोरा छ र एउटा छोरी छ भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले in my family there are my parents, my wife, a daughter and myself भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने त्यो पनि मेन्सन गर्न सक्नुहुन्छ। किनकि मेरो परिवारमा चाहिँ मेरो बुवा आमा हुनुहुन्छ, त्यस पश्चात मेरो श्रीमती छ र एउटा छोरी छ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई माथिका मध्ये कुन चाहिँ इक्जाम्पल सबैभन्दा बेस्ट फिट हुन्छ त्यसलाई सेलेक्ट गर्नुहोला। अब तपाईँले फ्यामिलीको डिटेल्ससम्म मेन्सन गरिदिइसकेपछि अब हामी हेरौँ एउटा example. Good morning, thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family there are my parents, my wife, a daughter and myself भनेर यसरी बताइदिन सक्नुहुन्छ। र अब हामी लागौँ एक्सपिरियन्सको पार्टतर्फ। तपाईँसँग भएका एक्सपिरियन्सहरूलाई तपाईँले बताइदिन सक्नुहुन्छ। जस्तै कि I have 2 years of work experience working as a salesman. तपाईँले I have 6 month of work experience working as a kitchen helper भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मसँग चाहिँ 6 महिना किचन हेल्परको रूपमा काम गरेको अनुभव छ भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले I have been working as a kitchen helper for 3 month भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि 3 महिनादेखि चाहिँ म किचन हेल्परको रूपमा काम गरिरहेको छु भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले कुनै पनि कामसँग रिलेटेड ट्रेनिङहरू लिनुभएको छ भने त्यसलाई पनि मेन्सन गर्न सक्नुहुन्छ। जस्तै कि I have done 3 month of kitchen helper training भनेर यसरी तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले I have been working as a restaurant supervisor for 2 years at Trisara भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। यानि कि 2 सालदेखि म रेस्टुरेन्ट सुपरभाइजरको रूपमा काम गरिरहेको छु भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभव छैन भनेदेखि साथीहरू तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा तपाईँले कुनै पनि ठाउँमा गएर 1 महिना, 2 महिना वा 3 महिना काम गर्न सक्नुहुन्छ र त्यही कुरालाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। I have been working as a kitchen helper for 3 month भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। हामीले अहिले सिक्यौँ तपाईँको एक्सपिरियन्सलाई कसरी बताउने भनेर। अब यो एक्सपिरियन्स शुद्धै समावेश गरेर एउटा इक्जाम्पल हेरौँ। Good morning, thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family there are my parents, my wife, a daughter and myself. Speaking about my experience, I have 2 years of work experience working as a salesman भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। यहाँनिर मैले स्पिकिङ अबाउट भनेर मेन्सन गरिदिएँ। यसरी तपाईँले स्पिकिङ अबाउट, रिगार्डिङ my वा तपाईँले टकिङ अबाउट भनेर यसरी मेन्सन गर्नुभयो भने चाहिँ सुन्नको लागि एकदम बेटर हुन्छ। त्यस कारणले मैले यहाँनिर मेन्सन गरिदिएको छु। जस्तै कि एक्सपिरियन्सको पार्टमा मैले स्पिकिङ अबाउट भनेर यसरी मेन्सन गरिदिएँ। अब मैले योभन्दा पछाडि मेरो एजुकेसनको बारेमा आउँदाखेरि चाहिँ रिगार्डिङ my education भनेर यसरी मेन्सन गरिदिन्छु र हबिजको पार्टमा जाँदाखेरि चाहिँ टकिङ अबाउट भनेर यसरी मेन्सन गर्छु र यो सुन्नको लागि राम्रो सुनिन्छ, त्यस कारणले मैले मेन्सन गरेको छु। हजुरले पनि प्र्याक्टिस गर्दाखेरि यसरी नै प्र्याक्टिस गर्नुहोला। अहिले हामी आइपुग्यौँ तपाईँको एक्सपिरियन्सको पार्टसम्ममा। अब हामी लागौँ एजुकेसनको पार्टमा। जस्तै कि तपाईँले 8 कक्षासम्म पास गर्नुभएको छ, तपाईँले 8 कक्षासम्म अध्ययन गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, I have pass the 8th grade भनेर यसरी मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले एसएलसी गर्नुभएको छ वा 10 कक्षा पास गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, I have completed my 10th grade education भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले I have pass the SLC भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले I have pass the SLC from Gyanodaya secondary school भनेर मैले चाहिँ 10 कक्षासम्म चाहिँ ज्ञानोदय सेकेन्ड्री स्कुलबाट पास गरेको छु भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले I am a high school graduated भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि तपाईँले 12 कक्षा पास गर्नुभएको छ। वा तपाईँले I have completed 2 years course in hotel management भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि मैले 2 वर्षको चाहिँ होटल म्यानेजमेन्ट कोर्स गरेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँले जतिसम्मको अध्ययन गर्नुभएको छ ती कुराहरूलाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। तपाईँले 2 कक्षा, 5 कक्षा, 10 कक्षा तपाईँले ब्याचलर डिग्री गर्नुभएको छ वा मास्टर गर्नुभएको छ, जति पनि पढ्नुभएको छ त्यसैलाई मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि I have pass the 8th grade वा I have pass the 5th grade भनेर यसरी बताउन सक्नुहुन्छ। तपाईँले 1 देखि 10 कक्षासम्म पढ्नुभएको छ भने, त्योभन्दा माथितिर जानुभएको छ भने तपाईँले त्यहाँनिर कुन फ्याकल्टीमा के चिज पढ्नुभएको हो त्यसलाई पनि बताउन सक्नुहुन्छ। जस्तै कि I am a high school graduated भनेर यसरी बताउन सक्नुहुन्छ वा I have a bachelor degree in commerce भनेर यसरी नै बताउन सक्नुहुन्छ। तपाईँले 12 कक्षाभन्दा माथितिर पढ्नुभएको छ भने चाहिँ त्यसलाई यसरी बताउनुहोस्। वा तपाईँले 10 कक्षासम्म पढ्नुभएको छ भने I have pass the SLC भनेर यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले I have study till 10th grade भनेर यसरी बताइदिन सक्नुहुन्छ, यानि कि मैले 10 कक्षासम्मको चाहिँ अध्ययन गरेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। यो त थियो तपाईँको एजुकेसनको पार्ट। यो बाहेक तपाईँले कुनै पनि ट्रेनिङहरू लिनुभएको छ वा तपाईँले कुनै पनि कोर्सहरू गर्नुभएको छ भने त्यसलाई बताइदिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा 6 मन्थको बेसिक कम्प्युटर कोर्स लिएको थिएँ, त्यसलाई पनि मैले मेन्सन गरिदिएको छु। तपाईँले पनि कुनै पनि ट्रेनिङ वा तपाईँले कुनै पनि कोर्सहरू लिनुभएको छ भने त्यसलाई मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि "I have completed a 6 month basic computer course" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि मैले 6 महिनासम्मको चाहिँ बेसिक कम्प्युटर कोर्स गरेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। यहाँनिर एजुकेसनमा आउँदा चाहिँ मैले रिगार्डिङ my education भनेर यसरी बताउँछु र मैले जुन पनि अघि कोर्स लिएको थिएँ, त्यसलाई एडिसनल्ली भनेर बताउँछु। जस्तै कि मैले यहाँनिर इक्जाम्पल राखेको छु, तपाईँले पनि यही अनुसारले दिन सक्नुहुन्छ। अब हामी लागौँ इक्जाम्पलतर्फ। Good morning. Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. Speaking about my experience, I have 2 years of work experience working as a salesman. Regarding my education, I have passed the SLC. Additionally, I have completed a 6 month basic computer course भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अब यस पश्चात आउँछ तपाईँको स्किल तथा हबिज। तपाईँसँग भएका कुनै पनि स्किलहरू छन् वा तपाईँको हबिजहरू कुनै पनि छन् वा तपाईँको सोखहरू छन् भने ती कुराहरूलाई तपाईँले यहाँनिर मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि "I'm proficient in English and Nepali", यानि कि म एकदम इङ्ग्लिस र नेपालीमा चाहिँ एकदम दक्ष छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा "I am a proficient in typing", यानि कि म एकदम राम्रोसँग टाइपिङ गर्न सक्छु। वा "I am a proficient driver", यानि कि म एकदम राम्रोसँग गाडी चलाउन सक्छु। वा "I am a keen dancer", म एकदम राम्रो नाच्न सक्छु भन्ने जस्ता कुराहरूलाई तपाईँले यहाँनिर मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले यसरी नै बताउन सक्नुहुन्छ, "My hobby is playing badminton" भनेर यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले "My hobbies are listening to music and reading books" भनेर यसरी पनि बताउन सक्नुहुन्छ। वा "I enjoy watching movies, learning new things and I'm very happy to share my knowledge with others" भनेर यसरी पनि बताउन सक्नुहुन्छ। तपाईँलाई जसरी बेस्ट लाग्छ, त्यसरी तपाईँले बताउन सक्नुहुन्छ। अब हामीले यी सातै पोइन्टहरूलाई कभर गऱ्यौँ र तपाईँले यी सबै कुराहरूलाई बताउँदै गर्दाखेरि लास्टमा तपाईँले इन्टरभ्यूलाई क्लोजिङ गर्न सक्नुहुन्छ। जस्तै कि "Thank you once again for the opportunity to introduce myself" भनेर यसरी तपाईँले इन्टरभ्यू क्लोज गर्न सक्नुहुन्छ। यानि कि मलाई आफ्नो परिचय दिने अवसर दिनुभएकोमा फेरि एकचोटि धन्यवाद भनेर यसरी तपाईँले मेन्सन गरेर चाहिँ इन्टरभ्यूलाई क्लोज गर्न सक्नुहुन्छ। अब हामी लागौँ इक्जाम्पलतर्फ। Good morning. Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. Speaking about my experience, I have 2 years of work experience working as a salesman. Regarding my education, I have passed the SLC. Additionally, I have completed a 6-month basic computer course. Talking about my hobbies, I enjoy watching movies, learning new things, and I'm very happy to share my knowledge with others. Thank you once again for the opportunity to introduce myself भनेर तपाईँले यसरी चाहिँ आफ्नो बारेमा सरसर्ती बताइदिन सक्नुहुन्छ। यो कुरालाई चाहिँ तपाईँले आफूले प्र्याक्टिस गर्नुहोला र एकदम राम्रोसँग बताउन सक्ने भएर जानुहोला। यति गर्नुभयो भने तपाईँको इन्टरभ्यूमा चाहिँ तपाईँले एकदम राम्रोसँग आफ्नो परिचय दिन सक्नुहुन्छ र यसले तपाईँको इम्प्रेसन एकदम राम्रो पार्ने गर्दछ। र तपाईँले यो परिचयलाई बताउँदै गर्दाखेरि तपाईँले बिचमा बिर्सिन थाल्नुभयो वा तपाईँलाई एकदम अनकम्फर्टेबल भएर आयो भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. I have 2 years of work experience working as a salesman. I have passed the SLC भनेर तपाईँले यसरी नै बताइदिन सक्नुहुन्छ। यानि कि यो चाहिँ सर्टकट फर्ममा तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु पक्कै पनि हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो होला। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू। बाई, फेरि भेटौँला।